जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको प्रभुमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले एउटा नयाँ विषय वास्तविक सफलता केमा भन्ने विषयमा वचन लिएर आएको छु। आज मानिसहरूको सोचमा वास्तविक सफलता भन्नाले धेरै धन सम्पत्ति कमाउने व्यक्तिलाई सफल व्यक्तित्व भनिकन धरतीमा मान्दछ, यानि संसार नै हात पार्ने प्रकारको शक्तिमा पुगेको व्यक्तिहरूलाई सफल व्यक्तित्व भनेर चाहिँ मान्ने चलन छ। तर हामीले आजको वचनमा यो स्पष्ट हेर्नेछौँ। पवित्र बाइबलको वचन अनुसार वास्तविक सफलता चाहिँ केमा भन्ने कुराहरू हामी हेर्न जानेछौँ। र आजको वचनको थालनी चाहिँ म पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायको 14 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा बाइबलमा यस प्रकारले लेखिएको छ, जे गर्छौ ती सबै प्रेममा गरिएका हौन्। पवित्र बाइबलले हामीलाई यो स्पष्ट गर्दछ। धन सम्पत्ति प्रचुर मात्रामा कमाएको व्यक्तिलाई पनि पवित्र बाइबलले एक सफल व्यक्तित्व भनेर मान्दैन। किनभने प्रिय दाजुभाइ दिदीबहिनीहरू, एकजना मानिस जब उहाँ मर्नुहुन्छ, उहाँले आफूसँग एक कन्ची पनि, एक पैसा पनि साथमा लिएर जान सक्नुहुन्न। त्यस्तै गरेर संसार हात पार्ने व्यक्तिहरूलाई धरतीमा यानि संसारमा मानिसहरू सफल व्यक्तित्व भनिकन मान्ने चलन छ। तर त्यो व्यक्तिले पनि मर्दाखेरि उहाँले ती कुनै पनि कुराहरू लिएर जान सक्नुहुन्न। त्यसर्थ पवित्र बाइबलले यो स्पष्ट गरेको छ कि वास्तविक सफलता चाहिँ हामीलाई परमेश्वरले जे अभिभारा धरतीमा दिनुभएको छ, जे व्यवसाय यानि जे पेसा दिनुभएको छ, ती कुराहरूलाई हामीले प्रेम साथ लिएर गइएको खण्डमा वास्तविक सफलता चाहिँ त्यहाँ छ भनिकन बाइबलले स्पष्ट गर्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, म सुरुवात यानि बाइबलको एक नम्बर पुस्तक, पहिलो पुस्तक उत्पत्तिमा नै घटेको घटनालाई म उद्धृत गर्न गइरहेको छु। एकजना व्यक्तिले संसारिक उद्देश्य सफलताको लागि बनाउनु भयो, त्यो परमेश्वरको नजरमा ठिक देखिएन। तर अर्को व्यक्तिले चाहिँ प्रेममा आफ्नो व्यवसायलाई लिएर जानुभयो। त्यो व्यक्तिलाई प्रभुले प्रचुर मात्रामा धरतीमा हुँदाखेरि पनि आशीर्वाद दिनुभयो, स्वर्गमा पनि त्यो व्यक्तिको इनाम भयो। र उत्पत्तिको पुस्तक 31 अध्यायतर्फ तपाईँले अध्ययन गर्नुभएको खण्डमा यहाँ याकुब नाम गरेका एकजना परमेश्वरका जन हुनुहुन्छ। उहाँ आफ्नो मामा भएकोमा, लाबान भएकोमा जानुहुन्छ र मामा लाबानले चाहिँ यस्तो सिद्धान्त बनाउनु भएको छ कि सरसम्पत्ति कमाउनु नै सफलता हो भन्ने सिद्धान्त लाबानले बनाउनु भएको छ। र जब भान्जा आएर घरमा बस्नुहुन्छ र भान्जाले आफ्नो कान्छी छोरी मन पराएको उहाँले थाहा गर्नुहुन्छ र त्यस्ताका मामाका छोराछोरीको बिहाबारी चल्ने अवस्था रहेछ। र जब लाबानको कान्छी छोरीलाई याकुबले मन पराउनु भयो, अब लाबानले चाहिँ सम्बन्धलाई सम्पत्तिमा परिणत गर्ने उहाँले इच्छा लिनुभयो। र याकुबलाई लाबानले भन्नुभयो, भान्जा, यदि मेरो छोरी तिमीले बिहा गर्ने इच्छा गर्दछौ भने तिमीले मेरो घरमा 7 वर्ष भेडा गोठाला भएर बस्न पर्दछ भनिकन उहाँले यो प्रस्ताव राख्नुहुन्छ। याकुबले यो प्रस्तावलाई सहर्ष स्वीकार गर्दछन् र 7 वर्ष उहाँले लाबानको गोठाला भएर उहाँ त्यहाँ बिताउनुहुन्छ। र पवित्र बाइबलको उत्पत्तिको पुस्तकमा तपाईँले अध्ययन गर्नुभएको खण्डमा त्यो 7 वर्ष चाहिँ याकुबको लागि 7 दिन जस्तो, एकदमै एकैछिनमा काटे जस्तो उहाँले महसुस गर्नुभयो भनिकन त्यस खण्डमा लेखिएको छ। किनकि याकुबले जो यहाँ सेवा लाबानलाई गोठाला भएर पुर्याइराख्नु भएको छ, यो चाहिँ प्रेममा उहाँले गरिराख्नु भएको छ। एउटा कुरा उहाँको छोरीसँग उहाँ प्रेममा पर्नु भएको छ। दोस्रो कुरा चाहिँ उहाँले आफ्नो सेवालाई प्रेम साथ लिएर अगाडि बढ्नु भएको हामी देख्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यति मात्र नभएर लाबानले फेरि जो 7 वर्ष कटेपछि याकुबलाई जो आफ्नो छोरी कन्या बिहा गर्नको लागि तयार गर्नुभयो, त्यस समय कन्या यानि दुलहीले चाहिँ घुम्टो ओढ्ने चलन रहेछ र घुम्टो ओढिएको अवस्थामा यहाँ कसलाई बिहा गर्दैछु यहाँ याकुबले देख्न सक्नु भएन। तर लाबानले त छल गरेर जेठी छोरीलाई दुलही बनाएर उहाँले ल्याउनु भयो र बिहा गरेको भोलिपल्ट मात्र यहाँ याकुबले थाहा पाउनुभयो र याकुबले भन्नुभयो कि मलाई किन तपाईँले यसरी छल गर्नुभयो भनेर चाहिँ भन्दाखेरि फेरि लाबानले अर्को बहाना बनाइहाल्नुभयो र उहाँले भन्नुभयो, हाम्रो यो ठाउँमा चाहिँ, हाम्रो यो देशमा, यो हाम्रो जग्गामा चाहिँ यस्तो प्रकारको चलन छ कि जेठीको बिहा नगरिकन कान्छीको बिहा गर्नै मिल्दैन। अब तिमीले जेठीको लागि पनि 7 वर्ष मेरो गोठाला भएर बस, म तिमीलाई जेठी कान्छी दुवैजना छोरीहरू दिएर पठाउनेछु भनिकन लाबानले त्यो प्रकारको प्रस्ताव याकुब भएकोमा ल्याउनु भयो र याकुबले त्यो कुरालाई पनि उहाँले स्वीकार गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ लाबानले जो सम्पत्ति कमाउने सिद्धान्त लिएका थिए, जिन्दगी भनेको चाहिँ पैसा रुपियाँ कमाउनु पर्दछ, धनी हुनुपर्छ भन्ने सिद्धान्त लिनुभएकोले गर्दाखेरि उहाँ अपराध गर्न पनि पछि पर्न भएन। र पछि गएर याकुबले यसो भन्नुभयो कि लाबानले चाहिँ उहाँलाई 10 पटक उहाँको ज्यालामा तलमाथि गरिराख्नुभयो, घटबढ गरिराख्नुभयो। र यहाँ लाबानले सम्बन्धलाई सम्पत्तिमा परिणत गर्नुभयो। लाबानले जिन्दगीमा सफल हुनु भनेको चाहिँ पैसा रुपियाँ कमाउनु हो, धनी हुनु हो भनिकन उहाँले त्यो प्रकारको सिद्धान्त बनाउनु भयो। तर याकुबले चाहिँ यहाँ आफूलाई जो काम दिएको छ त्यो काम चाहिँ प्रेमसाथ गरेर लिएर जानु पर्दछ भनिकन उहाँले जो लाबानले दिनुभएको जो काम छ, भेडा गोठाला गर्नुपर्ने काम छ, त्यसलाई चाहिँ उहाँले एकदमै राम्रोसँगले लिएर जानुभएको हामी देख्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। जसको परिणामस्वरूप लाबान आशिषित भए भन्ने कुरा उत्पत्तिको पुस्तकमा लेखिएको छैन, तर याकुब भने आशिषित हुनुभयो भनिकन स्पष्ट बताइएको छ। र पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 9 पदमा पवित्र बाइबलले यो स्पष्ट भनेको छ, जो चाँडै धनी हुने इच्छा गर्दछ त्यो व्यक्ति चाहिँ परीक्षामा पर्दछ भनिकन बाइबलले स्पष्ट गरेको छ। यहाँ लाबानले चाँडै धनी हुने इच्छा गर्नुभयो। वास्तवमा यो धरती जो परमेश्वरले सृष्टि गरेर हामीलाई दिनुभएको छ, हाम्रो उमेर हुनुन्जेलसम्म यो धरतीलाई हामीले उपभोग गर्छौँ, फेरि यो धरती परमेश्वरकै हातमा फर्किँदछ। र जे जति सरसम्पत्तिहरू उहाँले हामीलाई चलाउन दिनुहुन्छ, यो चाहिँ हामीले एक पेट खान लाउन र हामी धरतीमा हुँदाखेरि परमेश्वरको महिमा गर्ने प्रकारको जीवन मात्रै एक सफल जीवन भनेर चाहिँ बाइबलले बताएको छ। बाँकी प्रकारको कुराहरू जो दुष्ट आत्माले हामीलाई उक्साएर धनी हुन पर्दछ, संसार हात पार्न पर्दछ, म बाँच्न पर्दछ, म नाच्न पर्दछ भन्ने प्रकारको जो भावना हाम्रो हृदयमा हालेको छ, यो भावनाले चाहिँ आफूले आफूलाई नै ठगिरहेको हुँदछ र यो चाहिँ व्यर्थै व्यर्थ छ र यो चाहिँ हावालाई खेदाएको जस्तो छ भनिकन बाइबलको उपदेशकको पुस्तकले हामीलाई स्पष्ट गर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पवित्र बाइबलमा जसले यो प्रेमको सिद्धान्त यानि सेवाको सिद्धान्त लिनुहुन्छ, धरतीमा पनि यो व्यक्ति सफल पनि बन्नुहुन्छ। उदाहरणको लागि एकजना चङ्खी बहादुर भन्ने व्यक्तिको आरन रहेछ, यानि कोदालो, खुकुरी, कचिया लगायत फाली यी विभिन्न बनाउने फ्याक्ट्री रहेछ। र चङ्खी बहादुरले चाहिँ जसरी भए पनि सम्पत्ति जम्मा गर्नुपर्छ, सम्पत्ति थुपार्नुपर्छ, म धनी हुनुपर्छ भन्ने यो प्रकारको सिद्धान्त लिनुभएको रहेछ। र यो व्यक्तिले चाहिँ कमसल फलाम आफ्नो फ्याक्ट्रीमा ल्याएर त्यही फलामहरूलाई पिटेर ती साधनहरू औजारहरू बनाएर र बरु रङ रोगनहरू गराएर छिलिमिली बनाएर मानिसहरूलाई बिक्री गर्नुहुँदो रहेछ। तर त्यही जग्गामा अर्को एकजना प्रेमबहादुर भन्नेको पनि यही प्रकारको औजारको फ्याक्ट्री रहेछ। तर प्रेमबहादुरले चाहिँ बाइबलको सिद्धान्त लिनुभएको रहेछ। सबै काम निर्माणको लागि गर्नुपर्छ, सबै काम कुराहरू व्यवसायहरू अरूको सेवा पुर्याउनको लागि गर्नुपर्छ भन्ने प्रकारले उहाँले लिनुभएको रहेछ। र उहाँले जो फ्याक्ट्रीमा फलामहरू ल्याउनु भयो, यो फलाम चाहिँ एकदमै एक नम्बर फलाम, एकदमै बलियो फलाम ल्याउनु भएछ। र यी फलामको जो औजारहरू उहाँले बनाउनुहुन्छ, यी औजारहरूले चाहिँ किसानहरूलाई धेरै समय सहायता पुर्याओस् भन्ने उहाँको त्यो प्रेमको तरिका रहेछ। र उहाँले थोरै मात्रै नाफा राख्नु भएर त्यो फलामको औजारहरू उत्पादन गर्नुभएछ। र त्यही जग्गामा यी दुईटा फ्याक्ट्री भएको कारणले गर्दाखेरि किसानहरूले यता चङ्खेबहादुरको जो फ्याक्ट्रीमा चाहिँ चिलीमिली सामान देख्नु भएको कारणले गर्दाखेरि सुरुमा किसानहरूले चङ्खेबहादुरको फ्याक्ट्रीबाट चाहिँ धेरै सामान किनेर लिएर जानुभएछ र यता प्रेमबहादुरको जो फ्याक्ट्रीबाट चाहिँ थोरै सामान मात्रै सुरुमा बिक्री भएको रहेछ। तर चङ्खेबहादुरको जो फ्याक्ट्रीबाट किनेर लिएर गएको सामानहरू चाहिँ केही समयमा टुक्रिहालेछ, भाँचिहालेछ, दोब्रिहालेछ, यस्तो यस्तो भएछ। तर यता प्रेमबहादुरको जो फ्याक्ट्रीबाट किनेर लिएर गएको औजारहरू चाहिँ बलियो र राम्रो सेवा दिने भएर नै रहिराखेछ। र यहाँ किसानहरूको बिचमा चाहिँ कुराकानी भएछ, यो सामान चाहिँ जो प्रेमबहादुरकोबाट किनेको सामान चाहिँ एकदमै बलियो सामानहरू रहेछ भन्ने चाहिँ यो प्रकारको कुराकानी भएछ। त्यसपछि त सबै किसानहरू त प्रेमबहादुरकै पसलमा यानि फ्याक्ट्रीमा ती औजारहरू किन्न आउन थालेछन् र यता चङ्खेबहादुरको पसल त यानि फ्याक्ट्री त सुक्दै सुक्दै गएछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यति मात्रै नभएर पछि गएर किसानहरूले अर्को गाउँलेहरूलाई पनि प्रेमबहादुरको फ्याक्ट्रीमा चाहिँ किनिएको सामानहरू चाहिँ एकदमै बलियो छ, राम्रो छ भनेर चाहिँ त्यो प्रकारले उहाँहरूले कुराकानीहरू गर्नुभएछ र यो चाहिँ विज्ञापन हुन पुगेछ र अरू गाउँहरूबाट पनि त्यहाँ प्रेमबहादुरकै फ्याक्ट्रीमा सामानहरू किन्नको लागि आउन सुरु गरेछन्। र प्रेमबहादुरको फ्याक्ट्री आजभन्दा भोलि अझ उच्च, भोलिभन्दा पर्सि अझ उच्च उच्च हुँदै गएछ। तर यहाँ चङ्खीबहादुरको फ्याक्ट्री चाहिँ आजभन्दा भोलि तल झर्दै, भोलिभन्दा पर्सि ग्राहकहरू नआएर तल झर्दै झर्दै त्यस प्रकारले गएछ। र यो हुनको कारण चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ चङ्खेबहादुरले चाहिँ पैसा कमाउने गलत सिद्धान्त उहाँले लिनुभयो, चाँडै धनी हुने उहाँले त्यो गलत सिद्धान्त लिनुभयो। तर प्रेमबहादुरले चाहिँ ती किसानहरूलाई प्रेम गर्न भइकन उहाँहरूको निर्माण होस्, उहाँहरूले लगेको यो औजारहरूबाट उहाँहरूलाई राम्रो सेवा पुगोस् भनिकन यो प्रकारले उहाँले ती सामानहरू बनाउनु भएको कारणले गर्दा उहाँको व्यवसाय चाहिँ माथि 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 उठ्दै गएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले धरतीबाट लिएर जाने कुराहरू केही पनि छैन। हामीले घडीको सेकेन्ड काँटा सँगसँगै हामी धरती छोड्दै छोड्दै गइरहेको मानिसहरू हौँ। र हामीले धरतीमा जति पनि सिद्धान्तहरू बनाउँदछौँ, जे काम पेसा व्यवसाय हामी गर्दछौँ, यी काम पेसाहरूमा चाहिँ हामीले प्रेमको सिद्धान्त नै बनाउनु पर्दछ भनिकन बाइबलले बताएको हो। यदि तपाईँ निर्माण सेवामा हुनुहुन्छ, कसैको घर बनाउँदै हुनुहुन्छ भने तपाईँले त्यो तलब कति पाउँदछु, यानि यो ठेका गर्दाखेरि मैले पैसा कति पाउँदछु भन्ने कुराहरूलाई तपाईँले नहेर्नु भएर यो घरमा बस्ने मानिसहरूले चाहिँ बलियो घरमा बस्न पाएका हुन्, यो घर चाहिँ एउटा सुन्दर घर बन्न सकेको होस् भनेर तपाईँको पहिलो उद्देश्य चाहिँ त्यो सुन्दर घर र बलियो घर बनाइदिने, त्यो प्रकारको उद्देश्य, प्रेमको उद्देश्य तपाईँले त्यो घरमा राख्न पर्दछ। यदि तपाईँ किसान पेसामा हुनुहुन्छ र तपाईँले खेतीबाली लगाइराख्नु भएको छ र अन्नपात भित्र्याउँदाखेरि तपाईँले यो अन्नपातबाट बिक्री गरेर मैले यति सम्पत्ति कमाउँछु र म धनी हुन्छु भन्ने त्यो प्रकारको सोच नराखिकन मैले कमाएको अन्नपातबाट, उब्जाएको अन्नपातबाट धेरै मानिसहरूले खानेछन्, बल तागत पाउनेछन्, उनीहरू स्वस्थकर बनुन् भन्ने चाहिँ तपाईँको उद्देश्य हुनपर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ व्यापारको पेसा गरिराख्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले मानिसलाई निर्माण हुने, उनीहरूको स्वास्थ्य निर्माण हुने, उनीहरूलाई राम्रो सामानहरू दिने यो प्रकारको उद्देश्य राखेर तपाईँले व्यापार गर्न पर्ने हुँदछ। यदि तपाईँ कुनै पनि अफिसमा जागिरे हुनुहुन्छ भने त्यहाँ सेवा लिन आउनुहुने व्यक्तिहरूलाई मैले कसरी सेवा दिने, उनीहरूको जीवन स्तर मैले कसरी उठाउने, यानि उनीहरूले लिएर आएको कामलाई मैले कसरी सजिलै गरिदिने भन्ने यो प्रेमको उद्देश्य तपाईँले राख्न पर्दछ। तर त्यो व्यक्तिलाई तपाईँले देख्न बित्तिकै मैले यो व्यक्तिबाट कति घुस पाउँदछु, यानि अफिस जाँदाखेरि मेरो काम चाहिँ 10 देखि 5 बजी हो, कसो गरेर म यो समय काटौँ भन्ने प्रकारको नभएर मैले यो अफिसलाई कुन प्रकारले निर्माण गर्न सक्दछु र यो अफिसमा जो सेवा लिनको लागि मानिसहरू आउँदछन् उनीहरूलाई म कस प्रकारले सेवा राम्रोसँगले दिन सक्दछु भन्ने तपाईँले उद्देश्य राख्नुभएको खण्डमा तपाईँलाई प्रभुले आशिष दिनुहुन्छ। तपाईँ आफ्नै सेवामा पनि आशिषित हुनुहुनेछ, साथै स्वर्गमा पनि तपाईँको इनाम हुनेछ भनिकन बाइबलले स्पष्ट बताउँदछ। त्यस्तै गरेर प्रिय भाइ बहिनीहरू, यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँले जो पढ्नको लागि छान्दै गरेको विषय चाहिँ मैले यो विषय पढेर चाहिँ म कति पैसा कमाउँछु भन्ने उद्देश्य नराख्नु भइकन मैले यो विषय पढेर मानिसहरूलाई मैले के सेवा पुर्याउन सक्दछु भन्ने चाहिँ उद्देश्य तपाईँले राख्नुभएको खण्डमा वास्तविक सफलतामा तपाईँ पुग्नुहुनेछ भनिकन बाइबलले स्पष्ट गरेको हो। र एउटा दफन गर्ने स्थलमा दुईटा लास दफनको लागि लगिएछ अरे र एउटा लासको वरिपरि फरक मलामीहरू जम्मा हुन भएछ, अर्को लासको वरिपरि पनि फरक मलामीहरू जम्मा भएछन् रे। तर एउटा लासको वरिपरि भएका मलामीहरूले चाहिँ कठै कस्तो राम्रो मान्छे हुनुहुन्थ्यो, उहाँको जीवनबाट त हामीले धेरै कुराहरू सिक्ने उदाहरणहरू छ भनेर चाहिँ यो प्रकारको प्रशंसा भइरहेको रहेछ। तर अर्को लासको वरिपरि उभिएका मानिसहरू चाहिँ अनुहार बिगारेर यो मान्छे त मर्नै उचित थियो, यो मानिस परिवारकै लागि पनि एक समस्या बनेको थियो, साथै समाजको लागि पनि एक समस्या बनेको थियो र देशको लागि पनि एक समस्या नै बनेको थियो, यो मानिस त सिर्फ यो पृथ्वीको भार मात्रै भएको थियो भनिकन खासखुस खासखुस त्यहाँ आउने मलामीहरूले कुरा गर्दा रहेछन् अरे। हामी बाध्य भएर मात्रै यो मानिसको लासमा हामी मलामी भएर आएको भनेर चाहिँ एक ठाउँमा भनिरहेका रहेछन् भने अर्को ठाउँमा चाहिँ कठै कस्तो राम्रो मान्छेलाई हामीले धरतीबाट बिदा गर्नु पर्यो भनेर चाहिँ चुकचुक गर्दै रहेछन् अरे। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यी दुवै मानिसहरूले त्यही दिन धरती छोड्नुभयो। यी दुवै मानिसहरूले जिन्दगीमा जे जे गर्नुभयो ती कुनै पनि कुराहरू लिएर जान सक्नु भएन। तर यहाँ असल गुण छोड्ने यानि परमेश्वरको सिद्धान्त अनुसार जिन्दगी जिउने व्यक्तिको लागि चाहिँ यहाँ धेरै मानिसहरूले प्रशंसा गरिरहेको त्यहाँ देखियो। त्यसर्थ प्रिय दाजुभाइ दिदीबहिनीहरू, वास्तविक सफलता जीवनको के हो भन्ने कुराहरूमा हामीले पृथ्वीमा उदाहरण छोड्यौँ छोडेनौँ, स्वर्गमा इनाम जम्मा गऱ्यौँ गरेनौँ, त्यो चाहिँ मुख्य कुरा हो। चाहे पृथ्वीमा तपाईँले सानो काम गर्नुभएको व्यक्ति किन नहुनुहोस्, चाहे पृथ्वीमा तपाईँ ठुलो काम गर्ने व्यक्ति किन नहुनुहोस्, तर ती कुराहरूमा जुन प्रकारले मानिसहरूलाई सेवा गर्ने उद्देश्य राख्नुहुन्छ, निश्चय नै तपाईँले असल गुण छोड्नै हुन्छ। र यही कुरालाई चाहिँ पवित्र बाइबलले वास्तविक सफलता भनेर मानेको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।